वाईज्यूराज संघ दार्जीलिङले स्थापनाको 41 वर्ष पूरा गरेको अवसरमा एक वृहत सम्मान कार्यक्रमको आयोजना गरेको थियो। स्थानीय रोजब्याङ्क दार्जीलिङ स्थित प्रणामी मन्दिरद्वारा सम्पन्न कार्यक्रममा दिव्यानन्द महाराज अनि माताजी जनिता प्रणामी प्रमुख रूपमा उपस्थित रहेको थियो भने विभिन्न शाखाबाट वाईज्यूराज संघका सदस्यहरूको विशेष रूपमा उपस्थिति रहेको थियो। कार्यक्रममा संघलाई 41 वसन्त पार गरेको खुसीमा विभिन्न नृत्य नाटक लगायत सम्वर्धना कार्यक्रम सम्पन्न गरिएको थियो। अर्कोतिर 4 जना संस्थापक सदस्यहरूसँगै 5 जना वयोवृद्ध नागरिकहरूलाई सम्मान गरेको थियो।
स्थापना दिवसको जो कार्यक्रम यहाँ हाम्रो दार्जीलिङ शाखाको वाईज्यूराज संघको द्वारा आयोजना हुन गएको जो यो कार्यक्रम हो र यो कार्यक्रममा मलाई पनि निमन्त्रणा आएको हुँदा म हाल जयगाउँ श्री कृष्ण प्रणामी मन्दिर म त्यहाँ सञ्चालिका र त्यहाँ मलाई पनि निमन्त्रणा आएको हुँदा म यहाँ उहाँहरूको प्रेमलाई स्वीकारेर वाईज्यूराज संघ जो प्रातः स्मरणीय परम वन्दनीय परम पूज्य गुरुदेव श्री 108 मङ्गलदासजी महाराजजीको उहाँले जो स्थापना गरिदिनु भएको यो वाईज्यूराज संघ हो। र यो वाईज्यूराज संघले चाहिँ के के गर्छ भन्दाखेरि प्राय हाम्रो हरेक शाखामा नै यो वाईज्यूराज संघ खोलिएको छ र विभिन्न स्थानको शाखाहरूको वाईज्यूराज संघहरूले धार्मिक शिविरहरूको आयोजना गरेको हुँदछ, गर्दै आइरहेको छ र अन्य जहाँनिर जरुरतमन्दहरू छ उनीहरूलाई पनि सेवा पुर्याउँदै आइरहेको छ र भौतिक कार्यमा पनि साथहरू दिँदै दिँदै कार्यक्रमहरू गर्दै गर्दै यो आध्यात्मिक आत्मिक चिन्तन पनि गराउने कार्यहरू गर्दै गर्दै संसार सम्बन्धी कार्य साथसाथमा आत्माको आत्मिक जो लाभ उठाउनको लागि आत्मिक जो सत्सङ्गहरूको पनि पाठ पारायण भागवत इत्यादिको आयोजनाहरू पनि गरिरहनु भएको छ।
तपाईँलाई है जसले पनि हेर्नुहुँदैछ है, उहाँलाई के सन्देश दिनुहुन्छ तपाईँ?
यो च्यानलको माध्यमले जो कोहीले पनि यहाँ हेरिरहनु भएको छ भनेदेखि हजुरहरू सबैलाई म यो भन्न चाहन्छु कि आज 21औँ शताब्दी जो आज त के भन्दाखेरि कम्प्युटरको एज, साइन्सको है यति एडभान्स भएर गएको छ। यसमा हामीले प्राय आफ्नो जीवनलाई यो भौतिक शिक्षालाई मात्रै हामीले दिइरहेका छौँ, इम्पोर्टेन्स दिइरहेका छौँ। यो जति पनि हामीले संसारमा आएर जति पनि नाम कमाउँछौँ, जे पनि हामीलाई यहाँ प्राप्त हुन्छ भनेदेखि यो चाहिँ हामीले यहीँ छोडेर जानुपर्ने हुन्छ। यो जुन सत्य हो, यो सत्यलाई चाहिँ हामीले स्वीकार गरिरहेका हुँदैनौँ र त्यसैले गर्दाखेरि यहाँबाट जब हामी जान्छौँ होइन, त्यो जाने बेलामा चाहिने सर सामग्रीहरू पनि हामीले इकट्ठा गर्नुपर्दछ। त्यो सामग्री चाहिँ कहाँबाट प्राप्त हुन्छ भन्दा सद्गुरुको चरणमा हामीले जरुर जानुपर्दछ। सद्गुरुको आद्य जो सत्सङ्गी बन्नुपर्दछ र भौतिक शिक्षाको साथसाथमा यदि हामी भौतिकवादी मात्रै भयौँ भनेदेखि हामी फेरि आत्मिक आनन्दबाट वञ्चित हुँदछौँ है। फेरि हामी दिनैभरि पूजापाठ आध्यात्मिक मात्रै बनेर हिँड्यौँ भने फेरि हामी पिछडिँदैछौँ है।
प्रणाम। दार्जिलिङ श्रीकृष्ण प्रणामी मन्दिर रोजब्याङ्कबाट आज हामीले मन्दिरमा चाहिँ हाम्रो वाईज्यूराज संघ भनेको चाहिँ एउटा महिलाहरूको एउटा सङ्घ हो। वाईज्यूराज भनेको चाहिँ हाम्रो धर्मगुरुको धर्मपत्नी हुनुहुन्छ र उहाँको नाममा खोलिएको यो सङ्घ हो। र दार्जिलिङमा वाईज्यूराज संघ चाहिँ 1983 सालमा खोलेको हो र आज 40 वर्ष पुगेर 41 वर्ष लाग्यो र आज हामीले एउटा कार्यक्रम गरिरहेका छौँ। र यो कार्यक्रममा चाहिँ हामीले पुराना पुराना हाम्रो वाईज्यूराज सङ्घको सदस्यहरूलाई लिएर एउटा सम्वर्धना कार्यक्रम गऱ्यौँ। वरिष्ठ नागरिकलाई लिएर पनि हामीले केही कार्यक्रम गऱ्यौँ र नृत्य भजनहरू पनि हामीले गरिरहेका छौँ।
तपाईँहरूको यो जुन चाहिँ जो महिलाहरूलाई मात्रै लिएर काम गरिरहनु छ है, यो सङ्गठनले चाहिँ कस्तो कामहरू पनि गरिरहन्छ?
यो सङ्गठनले चाहिँ हुन चाहिँ हामी कुनै कार्य हामी महिला मात्रै होइन, दुईजनै महिला पुरुष भएरै गर्दछौँ। तर आजको कार्यक्रम चाहिँ वाईज्यूराज सङ्घको भएको कारणले गर्दा बेसी मात्रामा महिलाहरू देखिएको छ। र यो सङ्घले चाहिँ अब हामी यसरी बाहिर बाहिर गएर रोगीहरूको पनि सेवा गर्छौँ। काहीँ कसैको माने काहीँ हामीलाई बोलाएको खण्डमा त्यहाँ गएर हामीले कुनै कार्यक्रमहरू पनि प्रस्तुत गर्छौँ र कुनै पनि सेवा हामी जे पनि हामीलाई आइपर्छ हामी त्यो सबै नै गर्छौँ।
तपाईँको आजको यो कार्यक्रममा नि विभिन्न शाखाबाट कुन कुन शाखाबाट चाहिँ आज उपस्थित हुनुहुन्छ विशेष गरेर?
आजको यो कार्यक्रममा चाहिँ कालिम्पोङ मङ्गलधामबाट आउनुभएको छ, तकभर, सोम, 11 माइल लप्चू, पेसोक, पान्दाम अनि अरू अरू अन्य अन्य क्षेत्र जस्तै सोमबाट पनि आउनुभएको छ।
हजुर हजुर।
अनि यो चाहिँ हाम्रो दार्जिलिङ क्षेत्रको सबै वाईज्यूराज सङ्घका महिला दिदीबहिनीहरू पनि आउनुभएको छ।
विशेष गरेर आजको यो दिनमा है आध्यात्मिक क्षेत्रलाई त्यति रुचि नराखेको जस्तो पनि देखिन्छ। तपाईँ एउटा त्यही क्षेत्रमा हुनुहुन्छ नि, के भन्नुहुन्छ अन्तमा?
आजको समय यस्तो भइसकेको छ कि यो आध्यात्मिक भजन कीर्तन भन्ने कुरो सत्सङ्ग कसैले पनि मन पराउँदैनन्। प्रत्येक घरमा आज यो सांसारिक भौतिक संसारमै आज मस्त छन्। र म चाहिँ यो चाहन्छु कि हामी चाहिँ एउटा मानव भएर जन्मेपछि चाहिँ कुनै न कुनै एउटा धर्ममा राम्रो बाटोमा हामी हिँडेको हुनुपर्दछ। जब हामी घरको आमाहरू नै यस्तो कार्यमा हिँड्यौँ भने मात्रै हाम्रो नानीहरू पनि त्यो मार्गमा हिँड्दछन्, नभए उनीहरू बाटो बिर्सिन्छन्।
हजुर, तपाईँ नि एउटा महिला हुनुहुन्छ है, महिलाहरूलाई चाहिँ के सन्देश दिनुहुन्छ अन्तमा?
म सम्पूर्ण महिलाहरूलाई यो भन्न चाहन्छु कि जस्तो म मात्रै हिँडेँ भनेर मैले भनेको होइन, तर हामी घरको आमाहरू महिलाहरू चाहिँ कुनै पनि धार्मिक क्षेत्रमा हामी हिँडेकै हुनुपर्दछ। भजन कीर्तन आध्यात्मिक क्षेत्रमा कहीँ पनि लागेकै हुनुपर्दछ, अनि मात्र हाम्रो घर चाहिँ एउटा घर जस्तो बन्छ।